संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना सन्धिखर्क लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा पर्दछ। खानेपानी मन्त्रालय र खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत रहेको यस आयोजनाको स्थापना 2075 सालमा भएको हो। यस आयोजनाको कार्यक्षेत्र अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला र पाल्पा जिल्ला रहेका छन्। संघीय सरकारबाट सञ्चालित खानेपानी आयोजना सञ्चालन गर्ने यस आयोजनाको मुख्य कार्य रहेको छ।
अरुण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
कहिले आउनुभयो सर यस आयोजनामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हजुर, हामी यो संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीबाट यस आवामा करिब करिब 111वटा आयोजनाहरू चाहिँ हामीले कार्यान्वयन गरिरहेका छौँ। हामीले हाम्रो कार्यक्षेत्र चाहिँ गुल्मी, अर्घाखाँची र पाल्पा जिल्ला पर्दछ। त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ भौतिक प्रगति करिब करिब 45% पुगेको छ भने वित्तीय प्रगति चाहिँ हाम्रो करिब करिब 10% हाराहारीमा मात्रै छ। त्यसो हुनुको कारण चाहिँ के हो भने हाम्रो चाहिँ अब यो रकमान्तरहरू चाहिँ एउटा योजनामा बढी खर्च भएको, अर्कोमा कम भएको, कुनैमा अब डिपिआर गरेर कार्यान्वयन गर्नुपर्ने टाइपका प्रकृतिका पनि योजना भएको भएर
हजुर सर।
वित्तीय चाहिँ अलिकति कम भएको छ। त्यसमाथि अनि अरू हाम्रा ठुला ठुला योजनाहरू चाहिँ स्रोत सहमतिको लागि पेश भएको छ र त्यो योजनाहरू चाहिँ स्रोत सहमति आउने बित्तिकै हामीहरू ठेकामा जाने प्रक्रियामा छौँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू रहेका छन्, बजेट पर्याप्त हो कि होइन काम गर्नको लागि, के छ सर?
यस आर्थिक वर्षमा चाहिँ विशेष गरी हाम्रा ठुला प्रकृतिका आयोजनाहरू चाहिँ दमगडा लिफ्ट खानेपानी आयोजना पाल्पा, धुरुङखोला खानेपानी आयोजना सन्धिखर्क, किल्ली सामने गाउँ खानेपानी आयोजना अर्घाखाँची, ठुला प्रकृतिका योजनाहरू स्रोत सहमतिको लागि अर्थमा पेश भइसकेका छन्। यो स्रोत सहमति आउने बित्तिकै यसलाई हामी चाहिँ ठेका प्रक्रियामा लान्छौँ।
हजुर
अब अहिलेसम्मका चाहिँ हाम्रो छत्रकोट खानेपानी आयोजना लगभग लगभग सम्पन्न भइसकेको छ।
हजुर
त्यस्तै तानसेन कालीगण्डकी खानेपानी आयोजना सम्पन्न गत वैशाखमै सम्पन्न भएर सञ्चालन भइरहेको छ।
हजुर।
त्यस्तै चाहिँ हाम्रो हाँडेखोला चिलिका बृहत पम्पिङ खानेपानी आयोजना, साउबोट मैदान बृहत खानेपानी जस्ता ठुला प्रकृतिका आयोजनाहरू पनि सञ्चालन भएर द्रुत गतिमा कामहरू अगाडि बढिरहेको अवस्था छ।
भनेकै समयमा कुनै पनि योजना आयोजना सम्पन्न गर्न सकिरहेको छैन सरकारी निकायले भन्ने जनगुनासो पनि हामीले धेरै पाउँछौँ सर। के कारणले गर्दा यस्तो हुन्छ?
हजुर
यो टुक्री योजना पनि धेरै भएको कारणले गर्दा यस्तो भइरहेको हो?
हजुर, टुक्री योजनाहरू पनि हामीसित धेरै हुन्छ। अब त्यसमाथि पनि फेरि अब के छ भने अहिले त विभिन्न निकायहरू छन्, सङ्घ, प्रदेश, स्थानीय निकायहरू भएको भएर चाहिँ अब हाम्रो पहिला प्रोजेक्ट स्क्रिनिङ गर्नुपर्ने हुन्छ, कुन अर्को निकायले गरेको छ कि डुप्लिकेसन छ कि छैन, दोहोरोपन छ कि छैन भन्ने चेक
हजुर
गरेर त्यसमाथि अब प्रदेश कुनै निकायले गरिरहेको छ कि काम के छ भन्ने सबैलाई चाहिँ हामीले उ गरेर प्रोजेक्ट स्क्रिनिङ गर्छौँ।
हजुर।
स्क्रिनिङ गरेर हाम्रो चाहिँ मापदण्ड उसभित्र पर्ने छ भने अनि त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने भएर अलिकति त्यसमै समय लिन्छ।
सर, निर्माण व्यवसाय मार्फत कामहरू हुन्छन्, उहाँहरूले ठिक समयमा काम गर्नु भएन भने, लापरवाही गर्नुभयो भने कारबाही त पक्कै पनि गर्नुहुन्छ होला।
त्यही भएर चाहिँ टाइममा। हजुर,
के कस्ता कारबाहीहरू हुन्छन् सर, के छ
यसमा हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावली अनुसार चाहिँ अब समयमा काम नगर्दाखेरि लिक्विडेटेड ड्यामेज लगाउनेदेखि लिएर उनीहरूलाई चाहिँ विविध किसिमका चाहिँ अरू कारबाहीहरू हामीहरू गरिरहेकै हुन्छौँ।
सर? एक घर एक धाराको अवधारणा जुन एउटा नीति ल्याएको छ देशले, त्यो हाम्रो पुरा भएको छ त कार्यक्षेत्रमा?
हजुर, त्यसलाई हामीले चाहिँ पहल गरिरहेका छौँ। एक घर एक धारा, हाम्रा सबै आयोजनाहरू चाहिँ कम्तीमा त्यही बेसिसमा एक घर एक धाराकै बेसिसमा कार्यान्वयन भइरहेको छ।
हजुर
र एक घर एक धाराकै अवधारणा अनुसार गर्नलाई हामी प्रयासरत छौँ, त्यसैमा लागिरहेका छौँ।
अब खानेपानी तथा ढल व्यवस्थापन आयोजना भनेर भनिएको छ सर तपाईँहरूको आयोजनालाई होइन, तपाईँहरूले हेर्नुपर्ने ढल निकासतिर पनि यो ढल सम्बन्धी पनि हो, यसमा कति योजनाहरू आयोजनाहरू रहेका छन् सर?
हजुर हजुर। ढलसँग सम्बन्धित आयोजनाहरू पनि हामीले कार्यान्वयन गरिरहेका छौँ। अहिले तत्कालको लागि चाहिँ रेसुङ्गा नगरपालिका लगायत अन्य क्षेत्रमा फोहोर पानी भनेर यो कार्यक्रम हाम्रो आएको छ। त्यस्तै गरी चाहिँ उसमा पाल्पामा हाम्रो तानसेन 1 देखि 9 फोहोर पानी व्यवस्थापन आयोजना, तानसेन ढल निर्माण आयोजना भनेर यी आयोजनाहरू चाहिँ हामी कार्यान्वयन गर्न लागिरहेका छौँ।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ? गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर जनताले धेरै गुनासो गर्नु भएको छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाको छ हाम्रो आयोजना?
मैले अघि नै भनिहालेँ, हाम्रो आयोजनामा चाहिँ स्क्रिनिङ नगरिकन हामीले कुनै पनि आयोजनाहरू कार्यान्वयन गर्दैनौँ। स्क्रिनिङ गर्दाखेरि हाम्रो प्रदेश डुप्लिकेसन छ कि छैन, गर्नुपर्ने हो कि होइन, आवश्यकता हो कि होइन, अब यो डिमान्ड बेस हो कि होइन, यी सबै चिजको विश्लेषण हामी त्यसबाट गर्छौँ।
स्थास्थानीय तहले तपाईँहरूलाई गर्नुपर्ने सहयोग गर्नु भएको छ नि सर?
प्रायः जसो ठाउँमा हामीले सहयोग पाएकै छौँ। हामीले सहयोग नै खोजी गरेर जान्छौँ अनि उहाँहरूबाट त्यो स्क्रिनिङ गर्दादेखि होस् या आयोजना कार्यान्वयन गर्ने बेला होस्, हामी समन्वय सहकार्य गरेरै कार्य गरिरहेकै हुन्छौँ।
सर, सम्भावनाहरू के देख्नु भएको छ खानेपानीको हाम्रो यस जिल्लामा?
जिल्लामा एकदमै राम्रो छ, हामी लागिरहेका छौँ। यो स्रोत सहमति लिएर ठुला योजनाहरू चाहिँ कार्यान्वयन गरेर अलिकति बृहत प्रकृतिका योजनाहरू कार्यान्वयन गर्ने हिसाबमा चाहिँ हामी लागिरहेका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? गुणस्तरीय काम हुन सकेको छैन किनभने कर्मचारी र निर्माण व्यवसाय बीच पनि त्यस्ता मिलोमतो हुन्छन् भन्ने कुरा धेरै आए, के भन्नुहुन्छ?
यस विषयमा चाहिँ हामीले चाहिँ एकदमै हाम्रा मातहतका कर्मचारीहरूलाई चाहिँ एकदमै निर्देशन, क्वालिटी चाहिँ एकदमै फिल्डमै बसेर क्वालिटीको लागि चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन काम गर्नु भनेर हामीले निर्देशन दिएका छौँ। त्यसमाथि अब हाम्रा गर्नुपर्ने परीक्षणहरूमा पनि कुनै पनि कमी गरेका छैनौँ। सम्पूर्ण परीक्षणहरू चाहिँ गरेर मात्र निर्माण कार्य अगाडि बढाउनु पर्ने गरी निर्देशन दिएका छौँ। हाम्रो त्यसरी नै टिमलाई मोबिलाइज गरेका छौँ।
योजना सम्पन्न भइसकेपछि सर ह्यान्डओभर तपाईँहरूले गर्नुहुन्छ, त्यसपछि यो मर्मत सम्भारको कुराहरू कसले गर्ने सर, के छ?
ह्यान्डओभर गरिसकेपछि मर्मत सम्भार गर्ने कार्य चाहिँ उपभोक्ता समितिको जिम्मामा हुन्छ।
अलि ठुला प्रकृतिका मर्मत सम्भारहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ
धेरै जसो हजुर, उपभोक्ता समितिलाई हामीले ह्यान्डओभर गर्छौँ। उपभोक्ता समितिले चाहिँ उहाँहरूले चाहिँ मर्मत सम्भारको जिम्मा उहाँहरूको हुन्छ। उहाँहरूले गर्न नसक्ने प्रकृतिकाहरू चाहिँ अब हामीसँग सहयोग लिनुहुन्छ। त्यस आधारमा हामीले कार्यक्रम ल्याएर त्यो पनि हामीले कार्यान्वयन गर्छौँ।
सर? जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, साथ सहयोग सबैको तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना के राख्नु भएको छ, भविष्यमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
यसको लागि चाहिँ अब हाम्रो प्रदेश, अब स्थानीय लगायत अन्य निकायहरूसित समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर,
भविष्यको लागि चाहिँ अब हाम्रो यी ठुला ठुला प्रकृतिका योजनाहरूमा स्थानीय तह लगायत चाहिँ उपभोक्ता समितिहरूको सक्रिय सहभागिता र चाहिँ उनीहरूको आवश्यकता बस डिमान्ड बेसमा चाहिँ हामी लाग्यौँ भने हामी सक्सेस हुन्छौँ, सफल हुन्छौँ भन्ने लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो सर, धन्यवाद हजुरलाई।
धन्यवाद।